नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ आजको बसाइमा उपस्थित भएकी छु। आज शुक्रबार हो, यहाँलाई अवगत छ। शुक्रबारको दिन हामी स्काइप लिन्छौँ। विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको फोन कल पनि लिन्छौँ। स्वदेशमा बस्नुभएका साथीहरूको 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ भने janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। हामी स्काइपमा नै कुरा गर्छौँ। धेरै आज हामी स्काइपमा कुरा गर्छौँ किनभने शुक्रबारको दिन एक दिन प्रवासी साथीहरूले हाम्रो लागि छुट्याउनुहुन्छ होइन, कुरेर बस्नुहुन्छ नि त, त्यो भएर अब हामी ढिला नगरिकन स्काइपतर्फ लाग्छौँ। यतिखेर भने हामीलाई जनता टेलिभिजनमा मात्रै होइन, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता पेजबाट पनि हामीलाई हेरिराख्नु भएको छ, जनतासमाचार.कमबाट पनि हामीलाई हेरिराख्नु भएको छ। आज हामी स्काइपसँगै फोन कल लिनेछौँ। यहाँहरूलाई मैले जानकारी गराएँ। सुनिराख्नुभएका श्रोता साथीहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ र हेरिराख्नुभएका साथीहरूले पनि हामीलाई सम्झन सक्नुहुनेछ। आज हामी दोहोरी गीतहरू त प्रस्तुत गर्ने नै छौँ र सँगै हामी कुराकानी पनि तपाईँसँग गर्नेछौँ। janatasamachar@gmail.com Skype ID रहेको छ। भोलि पर्सि साक्षरता दिवस यहाँलाई अवगत छ है, त्यही भएर भोलि चाहिँ हामीले साक्षरता दिवसलाई समेटेर दोहोरी गीत रेकर्ड गरेका छौँ हिजो मात्रै। सोही दोहोरी यहाँहरूले भोलि हेर्न सक्नुहुनेछ। अझै पनि हाम्रो गाउँमा, अझै पनि हाम्रो ठाउँमा, कतिपय ठाउँहरूमा अझै पनि शिक्षाबाट वञ्चित धेरैजना हुनुहुन्छ। शिक्षालाई अगाडि बढाउनुपर्छ, हामी शिक्षित हुनुपर्छ भनेर चाहिँ समसामयिक विषयवस्तुमा हामीले एउटा दोहोरी तयार गरेका छौँ। भोलि यहाँहरूले हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार भतिजी छोरी दशमलव जोडी।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छौँ है छोरी, अहिलेसम्म चाहिँ सबैजना।
हो र, तिज कस्तो भयो त यहाँको?
हजुर,
अनि
रमाइलै भयो,
रमाइलो भयो, दर खानुभयो?
खाइयो खाइयो त सबैजना बोलाएको दिदीबहिनी दाजुभाइहरू सबै त आउनु भएन।
ओ,
हजुर, टाढो टाढो छौँ भन्नुभयो फोनबाट।
नजिक नजिक हुने चाहिँ आउनुभयो।
हजुर हजुर,
हो ल, आज के ल्याउनु भएको छ?
अब सुनाइहाले त छोरी।
सुरु गर्नुहोस्।
दाजुको छोरी भतिजी मेरी शोभाजी त्रिपाठी, शोभा त्रिपाठी राम्री र बाटी बोल्दछिन् नढाँटी, सत्यलाई मान्ने धर्मलाई ठान्ने सावित्री जस्तै नि, लाजले हो कि हातले मुख छोपी बोल्दछिन् हाँस्दै नि, सत्यलाई मान्छिन् धर्मलाई थाम्छिन् असत्य मान्दिनन्, ढाँट्न र छल्न झुटो है बोल्न शोभाले जान्दिनन्, गलामा हार चन्द्र मुहार झलक्क झल्किने, काँकरी बिया के राम्रो दाँत टलक्क टल्किने, भतिजी हाम्री अति नै राम्री पहेँली सुन जस्ती, रात र दिन है उज्याली छिन् है पुर्णेको जुन जस्ती, शोभा त्रिपाठी सङ्लो मन भाकी गङ्गाको पानी झैँ, 1 2 3 है शोभाजी छिन् है आँखाको नानी झैँ, सत्यमा चल्ने साँचोमा बोल्ने चालगेडी जस्तै छिन्, आँखामा लाउँदा नबिझाउने लालगेडी जस्तै छिन्, शोभाले लाको के राम्रो सुहाको नाडीमा खरिनी, लोकमाला आउँछिन् घरमा जान्छिन् गाडीमा चढिनी, हृदय खोल्छिन् हाँसेर बोल्छिन् कोइलीको बोलीले, लुगा हेलाको शोभालाई सुहाएको गुन्यु र चोलीले, हिमालको पानी बगेर आउने त्यसैले नुहाउने, शोभाले अनि जे लाए पनि त्यसैले सुहाउने, शोभाको बानी जो जति जाने सुनाए सबैलाई, बोलाउँदा आउँछु गीत पनि गाउँछु समान सिंह बुङ्ला राई। हाय हाय नमस्ते सबैलाई, नमस्ते नमस्ते।
हाय हाय, धेरै धेरै धन्यवाद। नमस्ते। यति धेरै प्रशंसाको योग्य छु र म?
जस्तो देखे त्यस्तै लेखे है शोभाजी, भाषाको कुरा गर्न जान्दिनँ।
तपाईँले मलाई प्रत्यक्ष पनि भेट्नु भएको छ है। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। एकदम खुसी लाग्यो। यति धेरै प्रशंसा मैले फर्स्ट टाइम पहिलोचोटि सुन्दैछु आज।
पहिले पनि नसुने।
हस्, धेरै धेरै धन्यवाद। अब सम्झिनुहोस्।
अरू देश विदेशमा हुनुहुने सम्पूर्ण नेपाली दिदी बहिनी दाजुभाइलाई मुटुभरिको न्यानो माया सबैलाई भन्दै बिदा मागे आजलाई।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्त सबैलाई बाई बाई, नमस्कार।
फेरि भेटौँला, नमस्कार।
नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो समान सिंह बुङ्ला राई, हामीलाई वसुन्धराबाट फोन गर्दै हुनुहुन्थ्यो। आज मेरो मात्रै प्रशंसा गरेर जानुभयो। यतिखेर स्काइपमा परदेशी साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते ढकजी, आज के हो तपाईँ ड्युटीमा हुनुहुन्छ?
हजुर सन्चै हुनुहुन्छ? होइन, ड्युटीमा होइन, आज कोठैमा छु। तर मेरो चाहिँ आज अर्कै चाहिँ साइडमा चाहिँ चेन्ज गरेको छु कि आज।
किन हल्लिरहनु भएको छ? किन हल्लिरहेछ तपाईँको मोबाइल?
मोबाइल होइन हल्लिएको।
के हल्लेको त? भूकम्प आएको हो?
हजुर यो 2072 सालको भूकम्पमा चाहिँ बल्ल चाहिँ आए जस्तो यहाँ साउदीमा।
अहिले आइरह जस्तो लाग्यो मलाई। साउदी अरबमा त भुइँचालो आउनु नपर्ने हो त फेरि।
हजुर, तर यो खै आज चाहिँ कता आयो भुइँचालो।
तिज सिधियो, ढकजीलाई तिज लागे जस्तो लाग्यो।
हजुर, तिज लागेको छ। अनि सन्चै हुनुहुन्छ हजुर?
सन्चै, एकदम सन्चै। तिज मान्नुभयो त विदेशमा?
ए हजुर, तिज त खासै के मनाउने र यहाँ अब, तर चाहिँ त्यस्तै हो अलिअलि अब खासै अब यहाँ तिज त हुँदैन।
तपाईँको पछाडिको क्यालेन्डर नेपालबाट लिएर जानु भएको हो कि कम्पनीको हो?
हजुर, अनि यो नेपालकै हाम्रो धुर्म सुन्तलीको छ।
ए ए ए ए मैले देखेँ देखेँ देखेँ, सिटी एक्सप्रेस, देखिसकेँ ल।
हजुर हजुर, यहाँ चाहिँ अब हामीले चाहिँ अब हजुर यहाँ चाहिँ हामीले चाहिँ प्रायः ब्याङ्कमा चाहिँ यही सिटी एक्सप्रेसबाट पैसा हालिन्छ, त्यही भएर उहाँबाट त्यहीँबाट ब्याङ्कबाट लिएर आएको थिएँ।
हो, लिगली हाल्नुपर्छ पैसा, नत्र भनेदेखि कहाँ हराउँछ। यतिकै त अहिले यहाँ के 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 लफडा भइरहेछ होइन, कहिले एटिएमको काण्ड, कहिले के को काण्ड मचिरहेछ।
हजुर हजुर
अलिकति भरपर्दोबाट पठाउनुपर्छ ढकजी, सही कुरा गर्नुभयो।
हजुर हजुर। अनि हजुरको त्यो तिज कस्तो भयो?
त्यति धेरै
अनि हजुर त मलेसिया गएर अनि रमाइलो गर्नुभएको थियो होइन?
अनि रमाइलो गर्ने तिज मनाउन गएको नि त ढकजी, परदेशीहरूसँग तिज मनाउन गएको बिचरा।
हजुर, अब साउदीमा आउनुभन्दा
हजुर,
त्यही त साउदीमा आउनुभन्दा पनि यहाँ चाहिँ खास भिसा छैन, अब के गर्ने हजुर?
साउदीमा ढकजी कार्यक्रमै भएको छैन नि त, यहाँलाई पनि थाहा छ नि होइन र?
ल त्यही त हजुर, थाहा छ, त्यही भएर आउनु।
साउदीमा यदि कार्यक्रम भयो भने म त आउँछु भनेछु त मैले यहाँलाई। साउदीमा धेरै वर्ष भइसक्यो कार्यक्रमै नभएको है,
हजुर हजुर, तर त्यो पहिला पहिला हुन्थ्यो, अहिले चाहिँ अब बन्द भएको छ, खै किन हो?
बन्द भएको छ, खुल्ने तयारीमा पनि छ, कुरा हुँदैछ, खुलिसकेका छैन अहिले।
खुलेको छैन। तर यहाँ त्यस्तै त्यस्तै अलिकति अब प्रब्लम भइरहेको छ, के छ। अनि अब मलेसियामा कतिको नाच्नुभयो त नि?
फेरि यस्तो नि त साउदीमा अनि महिलाहरूलाई गाह्रो छ नि त, कलाकार भए पनि जो भए पनि महिला जाँदाखेरि निकै नै गाह्रो छ नि त साउदीमा त।
कति धेरै नाच्नुभयो? तर अहिले त धेरै खुल्ला भएको छ यहाँ साउदीमा होइन? पहिला त लेडिजहरूले चाहिँ बाहिर निस्कन नपाउने, अब अहिले त अब सुपर मार्केट काम गर्ने, ब्याङ्कमा काम गर्ने, अफिसमा काम गर्ने, अनि गाडी पनि अब ड्राइभिङ आफै गर्ने भइसकेको छ अहिले धेरै। अहिले पहिलाभन्दा खुल्ला भइसक्यो यहाँ।
हो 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 हो, मैले न्युजमा पनि पढेको थिएँ, देखेको थिएँ, अस्ति पनि तपाईँले भन्दै हुनुहुन्थ्यो महिलाहरूले गाडी चलाउन थाल्नुभयो यहाँ भनेर
हजुर हजुर हजुर, लगभग 2-4 महिना जति भयो होइन यहाँ खुलेको, तर पहिलाभन्दा त धेरै खुलेको छ अहिले यहाँ।
है।
हजुर,
अनि के छ, गर्मी छ कि ठिकै छ?
गर्मी नै छ भनौँ न, अब यो महिना लास्ट लास्ट गर्मी हो, अर्को महिनादेखि त अलिअलि जाडो सुरु हुन्छ
अनि दसैँलाई घर आउने होला नि त?
होइन। दसैँमा अलिकति यहाँ भइरहेको छ। तिहारमा चाहिँ आउँछ पक्का पक्का चाहिँ म तिहारमा आउने विचार गरिरहेको छु भन्दा पक्का भयो।
तिहारमा आउनुहुन्छ। ल ल ल ल, छुट्टी मिलाउँदै गर्नुहोला तिहारलाई।
हजुर हजुर। अब धेरै छैन, अब 1-1.5 महिना छ अरे होइन।
हो, कति समय लिएर आउँदै हुनुहुन्छ?
हजुर। त्यही होला, कम्पनीको नियम अनुसारले अब 2 महिनाको दिन्छ छुट्टी, अब त्योभन्दा धेरै दिँदैन।
हो, ल ल ल, राम्रोसँग काम गर्नुहोला डगजी।
त्यो कम्पनीको हजुर नियमअनुसार चल्नु पर्छ। हजुर।
आज के गर्ने, गीत गाउनुहुन्छ?
गीत चाहिँ अलिअलि गाउने होला। अनि तिजमा चाहिँ कस्तो कतिको नाच्नु भयो त? खुट्टा चाहिँ दुखेको होला आजसम्म, सन्चो भएको छैन होला है नाचेको?
दुखेको छैन, खास एनआरएनको अधिवेशन थियो बिहान, एउटा मात्रै मेरो प्रस्तुति थियो, राति चाहिँ धेरै थियो है।
हजुर हजुर।
दरखाने दिन कार्यक्रम थियो हाम्रो, विशेष कार्यक्रम, त्यहाँ चाहिँ गैर आवासीय नेपालीहरूको कार्यक्रम हो होइन, मलेसियाको।
ए भिडियो चाहिँ मैले देखिनँ, भिडियो चाहिँ मैले सायद भिडियो हाल्नु भएको थिएन क्या अरे, यता फोटो चाहिँ हाल्नु भएको थियो
भिडियो पनि होला, यता धेरैवटाबाट लाइभ भइरहेको थियो, सायद भिडियो पनि हुनसक्छ,
होला सायद। तर मैले अब देखेँ त फोटो देखेँ हजुरलाई चाहिँ लाइक पनि गरेँ, कमेन्ट पनि गरेँ अब, तर चाहिँ भिडियो चाहिँ मैले अब सायद हेरिनँ पनि होला, अलिक टाइम नभएर होला।
खोज्नुभयो भने। हो हो र जे होस् रमाइलो भएको थियो, रमाइलो भएको थियो।
हजुर।
ल डगजी गीत गाउने हो?
अब फोटो चाहिँ मजाले खिच्नु, हजुर फोटो चाहिँ मजाले खिच्नु भएको थियो हजुरले होइन?
हजुर, फोटो त अनि खिच्नु परिहाल्यो नि।
हजुर। अब त्यही त, अब सम्झना बिर्सना भनेको चाहिँ फोटै हो होइन?
अनि अब भिडियो खिच्ने टाइम हुँदैन नि त, बिहान त मेरो गीत गाउने मात्रै कार्यक्रम थियो अधिवेशनमा चाहिँ, अनि बेलुका चाहिँ हाम्रो तिज धमाका थियो, त्यहाँ चाहिँ मेरो कार्यक्रम चलाउनु पर्ने पनि गीत गाउनु पर्ने पनि, त्यही भएर त्यो फोटो खिच्नै भ्याएकै थिएन क्या डगजी।
हजुर। ए हजुर। अनि नेपाल चाहिँ कहिले आउनुभयो त?
नेपाल त म 2 दिन 3 दिन भयो आएकै, भोलिपल्टदेखि त आइरहेको छु कार्यक्रममा त।
ए ल ल, त्यसो ए ल, अब धेरै भयो भने हजुरलाई चाहिँ शुभ है तिजको है।
हजुर, के भन्नुभयो डगजी?
ए धेरै भयो भने हजुरलाई चाहिँ शुभकामना छ तिजको भनेको।
ल धेरै धेरै धन्यवाद। अब तपाईँ तिहारलाई हस् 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 धन्यवाद।
ए धेरै भयो भने अब हजुरलाई चाहिँ तिजको शुभकामना छ। हजुर।
आज के सुनाउने हो?
हजुर, आज चाहिँ छोटो गीत गाउँछ है। अस्ति पनि गाएको थिएँ उहाँसँग, के अरे शर्मिलाजीसँग अलिकति थोरै गीत गाएको थिएँ।
ल सुरु गर्नुहोस्। हो, शर्मिलाजीसँग त दोहोरी पनि गाउन पाउनुहुन्छ है फेरि।
उहाँले चाहिँ दोहोरी गाउन लाग्नु भएको थियो, तर मलाई चाहिँ दोहोरी गाउन त्यति नआउने, अनि म चाहिँ अब छोडेँ, त्यत्तिकै छोडिदिएँ।
ए ल ल, सुरु गर्नुहोस्, छोटो गाउनुहोस्।
है ल। जहाँ भेट थियो हरेक साँझ, छिट्टै आऊ है एक्लै छु म आज, कहाँ गयो भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला
क क क क।
कसरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी। हस् त हजुर।
हस् धन्यवाद, साथीहरूलाई सम्झिनुहोस्।
हस्। सर्वभन्दा पहिला हजुर
धन्यवाद डगजी, धन्यवाद।
होइन, त्यसपछि अनि मेरो घर परिवार, हजुर मलाई चिन्ने नचिन्ने मलाई सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले टिभी हेरेर राख्नुहुने सम्पूर्णलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु।
हजुर हजुर,
हस् हस्, धन्यवाद है त।
हस् हस्, आफ्नो ख्याल राख्नुहोला, धन्यवाद, फेरि भेटौँला है। ढक राणा मगर हुनुहुन्थ्यो हामीलाई साउदी अरबबाट। हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ, स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। आज हामी स्काइप फोन दुवै लिन्छौँ। आज शुक्रबार हो, यहाँहरूलाई अवगत छ। स्काइप धेरै लिने कोसिसमा चाहिँ हामी शुक्रबार रहने गर्छौँ है। अघि ढकजीसँग कुरा गर्दा गर्दै पनि अलिकति अड्किरहेको थियो नेटको समस्याले गर्दाखेरि। खासै समस्या त छैन, तर कहिलेकाहीँ समस्या आइहाल्छ नि त होइन। janatasamachar@gmail.com Skype ID, स्काइपमा हामी कुराकानी गर्छौँ प्रवासी साथीहरूसँग, स्वदेशमा रहनुभएका साथीहरूसँग हामी 4107006 फोनमा कुराकानी गर्छौँ। र तपाईँ यदि फोनमा कुराकानी गर्न चाहनुहुन्छ भने पनि परदेशी साथीहरू हामीलाई फोन लाइनमा पनि सम्झन सक्नुहुनेछ। हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने साथीहरू सबैजनालाई हामी एकैछिनपछि गीत राख्नेछौँ तपाईँको लागि। अहिलेलाई भने हामी स्काइपतर्फ लाग्छौँ।
स्काइपमा पनि आउनु होला है साथीहरू। आउनुहुन्छ, धेरैजना साथीहरूले माया गर्नुहुन्छ होइन, फोन लागेन भनेर गुनासो पनि गर्नुहुन्छ। शनिबार त हामी फोन लिँदैनौँ, शनिबार भने हामी विशेष दोहोरी पठाइरहेका हुन्छौँ है। अझ भोलिलाई त अझै धेरै विशेष कार्यक्रम रहेको छ, त्यही भएर भोलिको कार्यक्रम हेर्न नछुटाउनुहोला। त्यसै गरी हामी सातामा सातै दिन आइरहेका हुन्छौँ। दिउँसो 1 देखि 2 बजे प्रत्यक्ष प्रसारणमा आइरहेका हुन्छौँ भने, लाइभमा आइरहेका हुन्छौँ भने पुनः प्रसारण राति 11 देखि 12 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि फेरि बिहानी पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। र स्वदेशमा हुने साथीहरूले भन्नुहुन्छ राति 11 बजे त हामी निदाइसक्छौँ भनेर, तर विदेशमा हुने साथीहरूले पनि हाम्रो लागि ठिक्क समय भएको छ भन्नुभएको छ। त्यही भएर हामीले समयलाई परिवर्तन गर्न सकेका छैनौँ है। तपाईँले त्यही भएर हामीलाई पुनः प्रसारण राति 11 देखि 12 बजे नै हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्ते।
नमस्ते भुवनजी, तपाईँको साथी आउनु भएको थियो हिजो छाडे अस्ति?
हजुर। हजुर हजुर, हिजो होला कि अस्ति होला क्या?
हिजो त होइन होला, हिजो त मैले फोन कलै लिएन, हिजो त मैले गीत मात्रै बजाएँ नि त।
अस्ति अस्ति हो, अस्ति अस्ति।
अस्ति फेरि स्टाइल पनि तपाईँको जस्तै रहेछ उहाँको त।
हजुर हजुर, सायद अहिले पछि आउनु बेर लाग्नुहुन्न, एकछिन आउँछ हुनुहुन्छ होला।
हो कहाँ, सुन्धारादेखि होइन?
हजुर हजुर, बसुन्धराबाट।
ए वसुन्धराबाट हो, मैले चाहिँ सुन्धारा सम्झेछु।
हजुर।
अनि कस्तो भयो तिज, कसरी मनाउनु भयो?
मेरो चाहिँ ठिक ठिकै भयो।
तपाईँको लागि व्रत पहिलोचोटि बस्नुभयो कल्पनाजीले?
पहिलोचोटि होइन, उहाँ त जहिले बस्नुहुन्छ, जहिले बस्नुहुन्छ भन्नाले बस्दै पछि बस्नुहुन्छ।
ए हो र, मैले त यसपालि मात्रै बिहे गर्नुभएको जस्तो लाग्यो नि त। अनि
होइन नि त।
अरे मलाई के थाहा त, म त यसपालिदेखि तपाईँले कल्पनाजीलाई सम्झिन थाल्नुभयो नि त, मैले सोचेँ यसपालि बिहे गर्नुभयो होला भनेर।
ए होइन होइन,
धेरै भइसक्यो।
भइसक्यो, 2-3 वर्ष भइसक्यो।
ए भनेपछि 2-3 वर्षदेखि तपाईँको आयु बढाउने काम गरिरहनु भएको छ तिजको दिन व्रत बसेर।
हजुर हजुर, यहाँ मेरो नानु त कराइरहेको छ।
ए हो र, ल ल ल भुवनजी कम्प्लिट हुनुहुँदो रहेछ अरे क्या। आज गीत गाउनुहुन्छ?
हुन्छ, म छोटो आउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
हुन्छ। पर्यो मेरो बर्दिया घर मायाको घर, बाँकेको सहारा बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भने भोजपुरको चौरीमा कुर्दा कुर्दै थाके। बर्दिया घर मायाको घर, बाँकेको सहारा बर्दिया र बाँके, बर्दिया र बाँके आउँछु भने भोजपुरको चौरीमा कुर्दा कुर्दै थाके। ए बर्दिया र बाँके आउँछु भने भोजपुरको चौरीमा कुर्दा कुर्दै थाके। यति नै।
भोजपुरको चौरीमा?
हजुर,
चौरीमा रे, चौरमा होला नि।
चौरमै होला, त्यो मिलाएर बुझ्नु।
अनि किन चौरी भन्नुभयो त? चौरी भने त जनावरको नाम होइन र?
चौरी भन्छ है, त्यस्तै होला।
र होला, जे कुरा नै होला, सिद्धियो। मिस्टेक भयो नि होला, नभए नि होला। अब छोराछोरीले पनि गीत गाउन थालिसक्नु भयो जस्तो लाग्यो तपाईँको।
हजुर,
छोराछोरीले पनि गीत गाउन सिकिसक्नु भयो जस्तो लाग्यो कि?
अलि छैन।
अलि छैन?
हजुर
ल भुवनजी, साथीहरूलाई सम्झिनुहोस्।
हुन्छ, अब बस्ने गीत सर्वप्रथम त हजुरको लागि भन्न चाहन्छु,
धन्यवाद।
अनि हुने दाइजीको लागि, अनि त्यो बेला सँगै कल्पना सुन्दासको लागि भन्न चाहन्छु, अनि आशिष पनि एकदमै सम्झेको छु भन्न चाहन्छु।
हजुर,
लगायत सम्पूर्ण हुन्छ। दिदी बाई।
हस्, नमस्ते। भुवन सुन्दास हुनुहुन्थ्यो, हामीलाई भक्तपुरबाट फोन गर्दै हुनुहुन्थ्यो। अब चाहिँ यसो गरौँ, एउटा म्युजिक भिडियो राखौँ होइन? ए स्काइपमा साथी हुनुहुँदो रहेछ, स्काइपमा आउनुभएको साथीलाई नै स्वागत गरौँ पहिला है। को साथी हुनुहुन्छ? आउनुहोस् स्काइपमा आउने साथी। नमस्कार। नमस्कार कर्णध्वज अधिकारीजी, नमस्कार।
हजुर नमस्कार दिदी।
अरे फ्लावर मात्रै आयो नि त। कर्णजी
हजुर दर्शन दिदी नमस्कार।
नमस्कार। आज तपाईँ कहाँ हुनुहुन्छ?
हजुर आराम छ?
पछाडि केही देखिन्न त है।
हजुर म त अलिक सरेको छु दिदी, अलिक त पहिलाको ठाउँबाट अलिक सरेको छु भनौँ।
पहिलाको ठाउँबाट सर्नु भएको त मलाई लाग्यो होइन, रेलको आवाज आइरहेछ यो।
हजुर। नाइ यो गाडी हो दिदी, यो मेन हाई रोडको साइडमा छ।
ए म त रेल छुट्ने टाइम भएछ कि क्या हो जस्तो लागिरहने।
नाइ छ दिदी, अझै एक महिना झन् झन् एक महिना छ दिदी, लगभग रेल छुट्ने टाइम त।
ए तपाईँ एकै ठाउँ बसेर कुरा गर्नु न, हल्लिरहनु भएको छ
यो सरी, हस् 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 दिदी, हस्।
है। तपाईँको बानी नै हो है।
हजुर हजुर। पानी लगाएको दिदी कहाँ जान्छ फेरि?
हजुर
हजुर, पानी लगाएको दिदी, फेरि हल्लिने बानी।
अँ मैले थाहा पाएँ। अनि कर्णजी सुनाउनुहोस्।
अनि के छ दिदी? हजुर एकदम सबै ठिकठाक छ दिदी, गर्मी छ बढिरहेको छ है, पानी आउने कोसिस, पानी आउने गइरहन्छ, कोही कसो पानी आउनु खोजिरहन्छ, त्यस्तो पार गर्ने घाम लाग्ने गरिरहेको छ।
हो गर्मी त धेरै गर्मी होला है।
हजुर, अनि तिज कसरी बिदा गर्नुभयो दिदी? जस राम्रोसँग बिदा गर्नुभयो है, मोलेसन गरेर?
तिज त बेसरी मनायो नि, हामीलाई तिज लाग्छ नि त नि कर्णजी।
हजुर, तिज त अब तपाईँहरूलाई मात्रै हुन त विशेष गरेर अब महिला पुरुषलाई बराबर एउटै समान तरिकाले चाहिँ अब मनाइदिने मनाउने गरिन्छ है।
तिज बेसरी लाग्यो, सिद्धियो पनि।
हजुर हजुर
अब दसैँ लाग्दैछ बिस्तारै।
हजुर हजुर, केही छैन, अब यो साललाई बिदा भयो भने अर्को साल जस अब जारी रहनेछ होइन, आउनुको लागि अर्को सालमा है। हजुर हजुर, अब दसैँ आउने क्रम जारी छ, अब ठ्याक्कै एक महिनापछि।
अनि के छ, प्युठानतिर आउने प्लानिङ छ कि छैन दसैँमा?
दसैँमा म त्यस्तै छ दिदी, घरको परिस्थितिले गर्दा अलिकति मेरो जीवनसाथी पनि त्यस्तै बिमारी हुने त्यस्तै भइरहेको, अलिकति अस्वस्थ छ हुन त। म मेरो टिकट चाहिँ एकदम तिहारको छ हुन त दिदी।
ए हुन त दसैँभन्दा अझै रमाइलो त तिहार हुन्छ नि, नाचगान गर्न पाइन्छ होइन, देउसी भैलो खेल्न पाइन्छ है।
हजुर हजुर हजुर, पक्कै पनि दसैँ पनि दिदी अब नेपालको विशेष महान चाडलाई पनि दसैँलाई लिन त लिने गरिन्छ दिदी होइन। अब विशेष गरी त अब परिस्थिति त्यस्तै हुन्छ दिदी, भने जस्तो अलिकति नआउन सक्छ भनौँ।
हजुर दसैँमा चाहिँ आशीर्वाद लिने हुन्छ, आफन्तहरूमा भेटघाट गर्ने हुन्छ भने तिहारमा चाहिँ झिलिमिली अर्कै रौनक हुन्छ। सबैभन्दा रमाइलो लाग्ने चाड मलाई तिहार नै हो वास्तवमा।
हजुर हजुर, पक्कै पनि दिदी, अब दसैँ दिन एकै दिन विशेष दिन रहन्छ दिदी, तिहार भनेपछि देउसी भैलो खेल्ने 4-5 दिन लगभग एकदम विशेष दिन मान्ने गरिन्छ नि होइन।
हो हो हो, ल बिस्तारै आउनु होला। आज के सुनाउनुहुन्छ?
हजुर, म सुनाउँछु दिदी अलिकति त कुन सुनाउँ भनेपछि दोहोरी गीतै सुनाउँछु है।
हुन्छ, सुरु गर्नुहोस्।
म दोहोरी गीत चाहिँ कसो ऊ चाहिँ सुन्छु त दिदी, हुन त ऋषि दाईको चाहिँ पहिले सुनेको है, त्यस्तै गाउने त्यस्तो गरेर चाहिँ।
ऋषि दाई स्पेसल हुनुहुन्छ तपाईँको है।
हजुर, एकदम ऋषि दाईले गीत चाहिँ मलाई एकदम मनपर्छ, किनकि मन छ हुन्छ उहाँको गीत शब्दहरूले है, प्रत्येक शब्दहरूले नेपाली समाजमा घटेको घटनालाई यथार्थ टपक्क टिपेर गीत बनाउनुहुन्छ।
ल ल ल, सुरु गर्नुहोस्, सुरु गर्नुहोस् ल।
त्यो गीत एकदमै महान गरिन्छ। हजुर, म हस् दिदी, म चाहिँ उयो गीत गाउन चाहन्छु है त, एउटा देशको लागि एकदम है, विशेष गरी ऋषि दाईको गीत त म पहिले गाउने कोसिस गरेँ, म अर्को गीत गाउन चाहन्छु दिदी है त।
हुन्छ, गाउनुहोस्, सुरु गर्नुहोस्।
हस् हस् दिदी, हस् हस्।
हस्,
खै हाम्रो दिलमा त घामै लागेन, जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन, जोगाउन नसकेमा अब आउने सुस्ता, भारतमा जन्मने छन् अब आउने पुस्ता, विगतले सिकाएको पाठ राम्रो सिक सिक। दिदी म यति नै
ल बिचमै टुङ्गाइदिनु भयो।
हजुर, अलिकति म शब्दमा अलिकति कन्फ्युज भयो कि गीत मलाई एकदम मनपर्ने गीत हो है, यो शिव सुवेदीको एकदम मार्मिक शब्दहरू है त्यसको लागि है।
जे होस् तपाईँको भाव बुझिहालियो होइन, जनताले चाहे जस्तो भएको छैन होइन।
हजुर हजुर, पक्कै पनि दिदी, जब जनताले नेपाली 3 करोड जनताले यत्रो माहौल बढिरहेको छ है, परदेशमा गइरहनु एकदमै दिन प्रतिदिन युवाहरू जस परदेशी क्रम जारी रहेको छ, यो सरकारले जसको बहुदलीय सरकार भएको छ भए तापनि नेपाली गरिब दुखीको पैसा।
ल चिन्ता नमान्नु, चिन्ता नमान्नु कर्णजी, चिन्ता नमान्नु होइन।
हजुर हजुर हजुर
सबैजनाले यही कुराहरू गरिराख्नु भएको छ। एक दिन त पक्कै पनि हामीले चाहेको जस्तो होला।
हजुर
तपाईँहरू यसरी विदेशमा बसिराख्नु नपर्ला होइन।
हजुर, पक्कै पनि दिदी, यो जनताहरू हामीहरूले आशा गरिरहेको जुन भने जस्तो सरकार होइन, युवाहरू हाम्रो देशमा युवाहरूको सरकार चाहिएको छ पक्कै पनि हाम्रो।
थाहा छ, थाहा छ, गाह्रो छ, अप्ठ्यारो छ।
हजुर हजुर, पक्कै दिदी,
कर्णजी ल साथीहरूलाई सम्झिनुहोस् अब।
हस् दिदी, सर्वप्रथम हाम्रो कुशल लोकप्रिय गायिका दिदी, एउटा महानायिका दिदी भनौँ अब।
ओ बढी भयो बढी भयो, लाज लाग्यो
हजुर, लाजमान्नु कुरै थिएन तपाईँको हाम्रो।
लाज लाग्यो, त्यति साह्रो नभन्नु है, त्यति त छैन म।
नै हजुर, तपाईँहरूले यो लोकमालाको प्रस्तुतिले अनि तपाईँको गायन, तपाईँको होइन प्रस्तुति, यो मोडलको प्रस्तुतिले हामीले सम्मान गर्नै पर्छ दिदी, किनभने तपाईँले यो लोकमालाको बसेबाट यो नेपाली लोक तथा दोहोरी गीतलाई संरक्षण गर्नको लागि ठुलो भूमिका रहेको तपाईँहरूलाई विशेष म सम्मान गर्न चाहन्छु, किनभने तपाईँको ठुलो हात छ, किनभने हजुर तपाईँको।
धन्यवाद, धेरै धेरै धन्यवाद। कहाँ जानुभयो कर्णजी? कर्णजी हुनुहुन्थ्यो, कर्णध्वज अधिकारी, हामीलाई भारतको चेन्नईबाट हामी स्काइपमा कुरा गर्दै थियौँ है। आज हामी स्काइपमा पनि कुराकानी गर्छौँ, टेलिफोन लाइनको साथीलाई पनि लिन्छौँ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। अहिलेलाई म्युजिक भिडियोतर्फ लाग्छौँ, भिडियोसँगै पुनः आउनेछौँ। चौतारीको बर पिपलुलाई भर निकै नै चर्चित गीत हो, अझ बेसी टिकटकमा धेरै हिट भएको गीत हो यो। भ्युजको हिसाबले पनि राम्रो हेर्नु भएको छ, एकदमै राम्रो छ, सबैले मन पराउनु भएको गीत। विक्रम परियार र सुमित्रा तामाङको आवाज रहेको थियो। पुनः स्वागत छ जनता टेलिभिजनमा, कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू सबैजनालाई स्वागत छ है। म शोभा त्रिपाठी यहाँहरूमाझ आजको बसाइमा छु। आज हामीलाई फोन मात्र होइन स्काइप पनि गर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हजुर नमस्ते।
नमस्ते,
हजुर हजुर, आराम हुनुहुन्छ?
सुरजजी हो?
होइन
धादिङबाट
होइन, म वसुन्धरादेखि है, आशिष नयन।
आशिष भन्नुभयो?
हजुर,
आशिष के होला?
आशिष नयन।
आशिष नयन भन्न खोजेको त्यही हो क्या मैले। कहाँबाट फेरि मैले सुरजजी भनेछु त नि होइन? आशिषलाई
हजुर त्यही त नि, झुक्किनु भयो होला।
झुकिएको आशिष नयन नै भन्न खोजेको, आशिष नयन बस्नेत
हजुर हो त, थाहा रहेछ त हजुरलाई, कसरी थाहा भएको?
होइन? थाहा छ क्या, मैले बिर्सेको, माफ गर्नु होला क्या है। आवाजले चाहिँ मैले सुरज भन्ठाने नि त नि
ए हजुर हजुर
है। खास मैले अघि हाम्रो भुवनजीलाई आशिष नयन नै भन्न खोजेको हो होइन, बिर्सेछु क्या,
हजुर हजुर, ए हजुर हजुर
बिर्सेछु नि त। अनि के छ वसुन्धरातिरको हालखबर? पानी परिरहेछ कि शीतल होला आज त?
हजुर ठिकै छ, ठिकै छ, शीतल शीतल मौसम छ है त, पानी चाहिँ परेको छैन, पर्छ कि जस्तो भइरहेछ।
रातभरि परेको थियो।
हजुरहरूकोतिर के छ होला?
हजुर?
हजुरहरूकोतिर चाहिँ के छ होला?
शीतल छ, एकदम शीतल छ, जाडो जाडो लागिरहेछ आज त मलाई त।
ए जाडो लागिरहेछ।
अनि फेरि काठमाडौँमा डेङ्गु पनि आइरहेछ, विचार पुर्याउनु होला नि, लामखुट्टेदेखि सावधान।
ओ ए एकदमै हजुरले भनिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद होइन। अब काठमाडौँमा आइसक्यो भने चाहिँ एकदम जोगिनु पर्यो होइन।
त्यही त भने, अब यतिखेर पानी परिरहेछ, धुलो उडिरहेछ होइन, हिलो छ, अनि अब फोहोर छ।
हजुर, पानी पर्ने धुलो उड्ने अब यही नै हो। अब मौसम अनुसार अब हरेक थरीका अब डेङ्गुदेखि लिएर होइन के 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 आइपर्छन्, अब जोगिनुपर्छ।
लामखुट्टेदेखि जोगिनु भन्ने मात्र हो, टोकिदिइहाल्छ के गर्नु त।
त्यही त फेरि यो पनि डेङ्गु त फेरि अब दिउँसो टोक्ने लामखुट्टेबाट चाहिँ विशेष जोगिनु भन्ने पनि रहेछ होइन।
ए हो र
त्यो पनि सुनेको थिएँ है मैले चाहिँ कहीँ कतैबाट।
है, राम्रोसँग न्युज पढ्नु होला, हेर्नु होला, आफ्नो ख्याल राख्नु होला है आशिषजी।
हजुर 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 हजुर, ए सुनाउनै पर्ने हो, म त आज अलि अप्ठ्यारोमा छु होइन।
अब गीत सुनाउनु होला। अप्ठ्यारोमा हुनुहुन्छ भने त परेन, अप्ठ्यारोमा हुने साथीहरूले त नगाउनु भए हुन्छ।
हुन्छ, म अर्को दिन सुनाउँछु ल, आज यस्तो अफिसतिर छु, अलिकति गाउनै नमिल्ने भइरहेको छु। त
होइन होइन, ठिक छ ठिक छ ठिक छ आशिषजी, ठिक छ, एकदम ठिक छ, केही छैन।
अब म साथीलाई मात्रै सम्झिन्छु नि त, अर्को दिन गाउँछ है।
ल सम्झिनुहोस्। हस्
हुन्छ, अब सम्झिनुबाट विशेष गरी हजुरको लागि भन्न चाहन्छु, टेक्निकल पार्टमा रहनुहुने टेक्निसियन मित्रलाई नि धेरै धेरै सम्झना भन्न चाहन्छु। भर्खर कल गर्ने साथी भुवन सुन्दासलाई पनि धेरै धेरै सम्झना भन्न चाहन्छु। लगायत जति पनि साथीहरू यतिखेर जनता टेलिभिजन हेरेर बसिरहनु भएको छ, त्यसै गरी रेडियो जनता मार्फत सुनेर बसिरहनु भएको छ, सबैलाई मिठो सम्झना भन्दै छुट्टिन्छु है।
हस् हस्, धन्यवाद, बाई, नमस्कार।
बाई।
उहाँ हुनुहुन्थ्यो आशिष नयन बस्नेत, वसुन्धराबाट हुनुहुन्थ्यो। आज शुक्रबार, आज हामी स्काइप पनि लिन्छौँ, फोन पनि लिन्छौँ। टेलिफोन नम्बर 4107006, स्काइप आइडी janatasamachar@gmail.com।
है। स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ। आज हामी सबैजनाको फोन कल लिन्छौँ, सबैजनाको स्काइप लिन्छौँ, विशेष गरी स्काइप चाहिँ हामी विदेशमा बस्ने साथीहरूको लिन्छौँ है। टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरिहालौँ। नमस्कार।
नमस्ते हजुर, नमस्कार।
नमस्ते हजुर, नमस्कार। को बोल्दै हुनुहुन्छ? को बोल्नुभयो?
गल्छीजुराको आवाज हो, को होला खोइ?
राजेन्द्रजी, अस्ति नुवाकोटको आवाजलाई मैले गल्छीको आवाज बनाइदिएँ नि,
हजुर हजुर, के छ खबर है?
हेर्नुभएको थियो हिजो छाडी अस्ति?
नै मेरो टिभी बिग्रिएछ। एकजना साथी एकदम सेम मेरो स्वरमा मिल्ने जस्तै लागेको थियो, कहिले कहिले सुनेको थिएँ।
मलाई पनि ठ्याक्कै फेरि गीत पनि तपाईँकै स्टाइलले गाउनु हुँदो रहेछ उहाँले होइन? अनि म ढुक्कले राजेन्द्रजी भने नि त फेरि।
मैले एक दिन सुनेको थिएँ कि एकदमै सही मेरै जस्तो आवाज लागेको थियो कि मलाई।
हो, बोल्ने स्टाइल पनि तपाईँकै जस्तै। तपाईँ चाहिँ अलिक पुरानो पर्नुभयो, हाम्रो दोहोरीमा पनि भाग लिन आइराख्नुहुन्छ होइन?
हजुर
उहाँ चाहिँ नुवाकोटदेखि आउनु भएको छैन, उहाँले चाहिँ पछि पछि रेडियो सुन्नु भएर चाहिँ फोन गर्नुभएको रहेछ। त्यो दिन चाहिँ रोटी पकाउँदै हुनुहुन्थ्यो घरमा उहाँले, अनि मैले सिधै राजेन्द्रजी हो भने, उहाँ त नुवाकोटदेखि पो हुनुहुँदो रहेछ।
हजुर
अनि के छ हालखबर?
हजुर, ठिकै ठिकै, अलि हल्का सन्चो चाहिँ छैन, यो कम्मर रोग लागिरहेछ।
पछाडि दुखेछ कम्मरमा?
पछाडि दबाई खाइरहेको अलिक कम भए जस्तो पनि लाग्दैन खै
ब्याक बोनको प्रब्लम छ तपाईँलाई?
खै।
हो, डाक्टरले के भन्नुहुन्छ?
हजुर
ढाडको समस्या छ तपाईँलाई?
हजुर हजुर।
अनि पहिलेदेखि थियो कि अहिले भर्खरै सुरु भएको?
भर्खर भर्खरै हो।
हो, अलिक ख्याल गर्नु होला नि त। अहिले चाहिँ अब प्राय जसोलाई ढाडको समस्या मैले देखिरहेको हुन्छु, महिलाहरूलाई पनि पुरुषहरूलाई पनि होइन?
हजुर।
अलि स्वास्थ्यमा ध्यान दिनु होला, एक्सर्साइजलाई पनि निरन्तरता दिनु होला। घरमा बसिराखेर मात्रै पनि हुँदैन है।
बसिराखेर दबाई खाएको छुँदै छैन। अहिले त के गरिरहेको छु, रङ लगाइरहेको छु त हौ नयाँ घरतिर, यसै दुखिरह उसै दुखिरह, ल कति दुख्छ दुख भनेर।
त्यही भने हो नि। अझ नसाको समस्या छ भने त तपाईँ एकचोटि देखाउनुहोस् डाक्टरलाई, नसा च्यापिएको पनि हुनसक्छ है ढाडको समस्यामा।
हजुर। नै एमआरआई पनि गरेर हेराइसक्यो हो, नसा खासै त्यति देखेन, दबाईले हुन्छ भनेको थियो क्या अरे खै।
हो, अनि कोही हुनुहुन्छ भनेदेखि अब ढाड पनि मिच्न लगाउनु होला। मालिस गऱ्यो भने पनि ठिक हुने हुन्छ नि त प्रायः जसो होइन?
हजुर हजुर हजुर,
ल, आज गीत नसुनाउने?
सुनाउनु परिगयो नि, बिरामी भए पनि के गर्नु त।
बिरामी नभन्नु न, ढाड हल्का दुखेछ भन्नु न। त्यो दुखेकोलाई त्यो ठुलो मान्नु हुँदैन क्या। तपाईँ जे कुरालाई ठुलो मान्नुहुन्छ नि त्यो फेरि बल्झिरहन्छ पल्झिरहन्छ, छोडिदिनुहोस् क्या, त्यतापट्टि ध्यानै नदिनुहोस्।
हस् हस्, सुनाउँछु ल।
डक्टरले केही भएको छैन भनिसकेपछि त सकिहाल्यो नि त।
सकिगयो नि होइन?
अनि मजाले एक्सर्साइज गर्नुहोस्, बिहान बिहान कुद्नुहोस् त्यहाँ गल्छीको साइड साइडबाट, खेततिर दौडिनुहोस् बिहान बिहान, मजाले एक्सर्साइज गर्नुहोस् है।
अनि हुन्छ। हस् हस्।
ल गीत सुनाउनुहोस्।
हे आउन पाइन यो तिजमा लिनलाई, गिफ्ट ल्याइदिएको थिएँ सकिन दिनलाई, तारासँगै जुन बिर्स्यौ कि सानोले मैले लाएको गुण, सकिन लिनलाई गिफ्ट ल्याइदिएको थिएँ सकिन दिनलाई, तारासँगै जुन बिर्स्यौ कि सानोले मैले लाएको गुण। हे चेली भन्दा दुख्छ नि मन, दिन्छु अहिले दुई हात थापना, तारासँगै जुन बिर्स्यौ कि सानोले मैले लाएको गुण, दुख्छ नि मन, दिन्छु अहिले दुई हात थापना, तारासँगै जुन बिर्स्यौ कि सानोले मैले लाएको गुण, बिर्स्यौ कि सानोले मैले लाएको गुण। हस्, यति नै।
आहा, धेरै धेरै धन्यवाद। म घर आउँदिनँ भने थाहा थियो, त्यही भएर गिफ्ट राख्दैछु भन्नुभयो, बुझेछु।
हजुर
दसैँमा आउँदैछु, घरमा छिर्छु ल।
है।
हुन्छ ल, साथीहरूलाई सम्झिनुहोस्।
अनि त्यता आउने समय मिल्दैन अहिले,
हिजो सुटिङ गऱ्यौँ हामीले।
हिजो भइसक्यो।
ए, खासमा हिजो हाम्रो शिक्षा सम्बन्धी थियो, साक्षरता दिवस आउँदैछ होइन, उहाँहरूको टिम आउनु भएको थियो, कर्मचारीहरू उतैबाट सबै आउनु भएको थियो, ठिमीबाटै, भक्तपुरबाटै।
हजुर हजुर।
अनि विषयवस्तुमा भएको कारणले हतार हतार हिजो गऱ्यौँ। अब म खबर गर्छु नि है।
अब दसैँ अगाडि हुन्छ कि पछि पुग्छ?
दसैँ अगाडि एकचोटि गर्नुपर्छ।
ए हुन्छ।
गर्ने, दसैँ अगाडि एकपटक हामी सुटिङ राख्छौँ, खबर गर्छु नि म है।
त्यहाँ आएर नाच्नु पाए ढाड बिस हुन्छ भनेर आश गरेँ।
है
अनि
त्यही पनि नाच्नु न क्यासेट बजाएर
हुन्छ, ठिकै छ, के गर्नु।
है। हुन्छ, भोलि गलबन्दी छ भाका, त्यो भाकामा हेर्दै नाच्नु होला।
बोलाउनु हजुर, त्यहाँ बोलाउनु भएन, अब यहीँ घरमै भयो नि नाचिरहनु पऱ्यो, के गर्नु।
ल बोलाउँछु, छिट्टै बोलाउँछु, अर्को सुटिङमा बोलाइहाल्छु। हिजो हामीले हतार हतार गऱ्यौँ क्या 3 एपिसोड है।
हुन्छ, ठिकै छ।
ल साथीहरूलाई सम्झिनुहोस्,
हुन्छ, सर्वप्रथम हजुरलाई
धन्यवाद।
अनि मलाई चिन्ने नचिन्ने सबैजनालाई, कसलाई सम्झिरहने होइन, सबैलाई भनेपछि
हस् हस्, ल आफ्नो ख्याल राख्नु होला है।
हस् हुन्छ, हस्।
हस्, धन्यवाद, नमस्कार, फेरि भेटौँला। राजेन्द्रजी हुनुहुन्थ्यो, हामीलाई धादिङको गल्छीबाट फोन गर्दै हुनुहुन्थ्यो। अब भ्याइन्न है, स्काइप लिन पनि भ्याइन्न, फोन लिन पनि भ्याइन्न, समय साह्रै छोटो छ। एउटा गीत बजाउँदा बजाउँदै अब समय जान्छ, गीत पनि बजाउन पाएको छैन आज एउटा भन्दा होइन। जाँदा जाँदै तपाईँको लागि एउटा म्युजिक भिडियो राख्दै रेडियो सुनेर बसिराख्नुभएका श्रोता साथीहरू, टेलिभिजन हेरेर बसिराख्नुभएका दर्शक साथीहरू सबैजनालाई अनलाइनबाट हेरिराख्नु भएको छ हामीलाई जनतासमाचार.कमबाट, जनता फेसबुकबाट, जनता पेजबाट, जहाँ जसरी हेरिराख्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो ख्याल राख्नुहोला। बर्खा पनि होइन है, अब बिस्तारै दसैँको आगमन हुँदैछ, तर पनि झरी परिरहेछ काठमाडौँतिर त। तपाईँकोतिर के कस्तो छ? गर्मी होला, झरी परिरह होला, जे जस्तो भए पनि तपाईँ विशेष गरी आफ्नो ख्याल राख्नुहोला। फेरि भेटौँला आजको कार्यक्रमको लागि सम्पूर्ण युनिटको साथमा म शोभा त्रिपाठी आज्ञा चाहन्छु। नमस्कार।